नमस्कार, म कुमार छेत्री, एउटा गाउँले निवासीबाट एउटा के भन्न चाहन्छु भने म कुनै पार्टीगत पनि होइन, जातिगत पनि होइन, तर मलाई कतिपय एउटा सामाजिक सञ्जालमा आएको भिडियो अनुरूप म के बोल्न चाहन्छु, किनकि जति पनि एउटा जिटिए मार्फत काम भइरहेको छ, हुन्छ कतिपय काम भएको छैन गाउँतिर होइन, तर मेरो गाउँमा मेरो ठाउँमा कतिवटा काम भइरहेको छ र आज म त्यही विषयलाई तपाईँहरूलाई भन्न चाहन्छु। किनकि तपाईँहरूलाई हिजोअस्तिको दिनाङ्क होइन, मिनिमम 1 विक्स अगाडि चाहिँ एकजना बाहिरको मान्छे एउटा भरत तामाङज्यू होइन, उहाँ दाजु मलाई थाहा पनि छैन, उहाँले एउटा कसैलाई सोध्ने काम गर्यो, लौरेलिङमा के विकास भएको छ भनेर सोध्ने काम गर्यो होला। अब कोही नजान्ने मान्छेले उहाँलाई यो काम भएको छैन, यो काम भयो भन्नुभयो होला। अन्त त्यसमा अब अनभिज्ञ भएर हाम्रो साथीहरूले पनि बोल्ने काम गर्यो, किनकि एउटा समाजघर भएको छैन, हाम्रो बाटोघाटो भएको छैन भन्ने कुरा गर्यो। यसमा चाहिँ म अलिकति आपत्ति जनाउँदछु। किन भन्दाखेरि चाहिँ जो बाहिरबाट मान्छे आउँछ नि उहाँहरूलाई चाहिँ नि अब एक जग्गा मात्रै देखाएर हुँदैन है साथी हो होइन, म त्यो भन्छु। जस्तै लौरेलिङमा तपाईँको विकास भएको छ, एउटा पानी आउने काम भएको छ, आज पानी काम भएको छ। हाम्रो थरी गाउँदेखि वरा लाग्ने एउटा नयाँ रोड पनि पिच भएर रेडी छ, थरी गाउँको बाटो पनि ओके भएको छ, सबै राम्रै छ। पानीको त के भन्नु, पानी पनि अहिले आइरहेको छ हाम्रो गाउँमा होइन, आइरहेको छ। मेन यो एउटा हाम्रो रिलिङ रोडको अलि अवस्था खराब छ, यो पनि भोलिकिन हुन्छ भनिरहेको छ कति है व्यक्तिहरूले। अन्त अर्को एउटा कुरा तपाईँको जुन चाहिँ सोलर लाइटको विषय लिएर पनि कुरा भएको छ, यो लाइन लाउने काम पनि भर्खर सुरु भएको फर्स्ट फेज हो, सेकेन्ड फेज छ, थर्ड फेज छ होइन, त्यो पनि हुन्छ। तर आज अब हाम्रै गाउँको साथीहरूले होइन केही गरेन भन्दाखेरि चाहिँ मलाई यहाँ आपत्ति लागेको, किनकि हाम्रो गाउँमा बहुत काम भएको छ, भोलि त्यहाँ लाइट पनि लाग्छ, किसिम हुन्छ होइन, बाटोघाटो पनि हुन्छ। तर मैले एउटै कुरा भन्छु, जो व्यक्तिले उहाँहरूलाई ल्याउनु भयो नि उहाँहरूलाई चाहिँ नि कृपया गरेर त्यो जुन चाहिँ नयाँ बाटो बनिएको छ नि त्यो बाटोमा लगेर पनि एउटा फोटो खिचिदिनुहोस् न तपाईँहरू, जहाँ काम भएको छ त्यहाँ पनि लगिदिनुहोस् न त। किन आज जहाँ काम भएको छैन तपाईँले हेरी हेरी खोजी खोजी त्यो बाटो खोज्नु हुँदैछ, तर काम भएको तपाईँले देख्नु भएको छैन। समाजघरको विषय गर्दाखेरि एउटा मेरै एउटा समाजघर, म सूर्योदय सङ्घको सदस्य हो, मेरो समाजघर पनि एउटा बनिएको छ, एउटा जिटिएको फन्ड मार्फत कतिपय हाम्रो समाजको पनि फन्ड चलेको छ। अब सेकेन्ड टाइम अर्को समाजघर पनि बनिने भन्ने कुरो कता कता सुन्दैछु, तर म त्यस्तो जानेको छुइनँ। तर आज यही बनेको छैन त्यही बनेको छ भन्नु चाहिँ राम्रो होइन, बनिएको पनि तपाईँहरूले भन्नुपर्छ। किनकि जस्तै भरत तामाङज्यू होइन आउनुभयो अस्ति लौरेलिङमा, त्यति बेला तपाईँ त्यो रोडमा पनि गएर यसो फोटो खिचेर यति चाहिँ सतीश दाजुले गरिदिनु भएको रहेछ है भन्नुभएको हुन्थ्यो, राम्रो हुन्थ्यो। त्यो सँगसँगै अर्को न्यु रोड पनि तपाईँको टालटुलो हुने काम हुँदैछ, जहाँ जहाँ यसो ब्लक थियो न्यु रोड तपाईँको आलीडाँडादेखिको बखिम गाउँसम्म, सायद तपाईँलाई बखिम गाउँ कहाँ थाहा छैन, किन तपाईँ एउटा सोम कमानको मान्छे आएर लौरेलिङको विवरण लिँदाखेरि बिग्रेको मात्रै हेर्नुभयो दाजु। अन्त त्यसको लागि चाहिँ तपाईँलाई पनि होइन सरी, तपाईँलाई अब जसले निर्देश गर्यो उहाँले त्यो मात्रै देखायो, एउटा समाजघर देखायो, के के देखायो त्यो मलाई भन्नु केही छैन। तर अन्डर जिटिए सभासद श्रीमान सतीश दाजुले कति गर्नुभयो त्यो पनि देखाउनु पर्ने थियो। र उहाँको कतिवटा भावी एउटा कामहरू पनि छ, त्यो पनि बादमा हुँदै जान्छ, त्यो पनि देखाउनु पर्थ्यो। अब भोलिको दिनमा तपाईँले तल्लो समाज घर मजाले बनाइदिनु भयो भने सायद म पनि त्यहाँ आएर हजुरहरूलाई एकदमै होइन स्वागत जनाउँछु, मै हुन्छु त्यहाँ। तर म चाहिँ एउटै कुरा भन्छु हजुरहरूलाई, अन्त 10वटा काम राम्रो छ, 7वटा 10मा 7वटा काम राम्रो छ, 3टा नराम्रो छ अरे। 3टा काममा चाहिँ तपाईँहरू यसो भिडियो गर्दै यो कामै गरेन अब भन्नु चाहिँ व्यर्थ हो। यो चाहिँ म तपाईँलाई अब एउटा भन्छु, अझै पनि भन्दैछु। अन्त थुप्रै हाम्रो कामहरू गर्नु छ, अझै पनि आउनुहोस् न हजुरहरू। म भरत दाजुलाई आग्रह गर्छु फेरि पनि आउनुहोस्। आजभन्दा मिनिमम 2 वर्ष अगाडि नै अजय एडवर्ड सरलाई हामीले एउटा सानो भलिबल ग्राउन्डको निम्ति हामीले एउटा भनेको थियौँ, तर आजसम्म त्यो काम भएको छैन, त्यो पनि गरिदिनुहोस्।
एउटा लौरेलिङ लक्ष्य क्लब भनेर तपाईँले एउटा सम्वर्धना गरेको छौँ। सायद अजय सर त हामीभन्दा बहुत ठुलो मान्छे हुनुहुन्छ होइन, तर उहाँलाई अब अहिले भेट्नु साह्रै छ। तर त्यति बेला लौरेलिङमा चाहिँ लौरेलिङ लक्ष्य क्लबले तपाईँलाई एउटा सम्वर्धना दिँदाखेरि एउटा सानो भलिबल ग्राउन्ड गरिदिनुहुन्छ भन्दा म गरिदिन्छु भन्नुभएको थियो। अब त्यो पनि गर्नुहुन्छ भने त्यो पनि गरिदिनुहोस् होइन, र जति पनि हाम्रो उब्रेको बाटो गरिदिनुहोस्। तर एउटै कुरो गर्ने मान्छेलाई गर भन्नुपर्छ, तर मिनिमम के छ भन्दा अहिले चाहिँ तपाईँहरूको चाहिँ विशेष अहिले जो सभासदको फन्ड होस् कि अब के होस्, हामीलाई त काम चाहिन्छ। त्यो विषय लिएर चाहिँ आजसम्म तपाईँको न्यु रोडदेखिको बखिमकोसम्म बाटो बनिएको छ। अन्त त्यहाँदेखि अलिक पर गएर जिरोदेखिको हाम्रो पौरस जानेसम्म बाटो पनि टोटली पिच भएको छ हाम्रो गाउँमा चाहिँ। अन्त लौरेलिङमा पिउने पानीको पानी पनि आइरहेको छ। अहिले मान्छेहरूले युज गर्न छोडेर त्यो पानी चाहिँ कहाँ हाल्नु के गर्नु भइरहेको छ। किनकि हामीले एकपल्ट पाइप होइन बिसाएकै हो, कतिपय मान्छेले आफ्नो खुसीको लागि पाइपहरू घर घर लग्यो। आज त्यो मुरली बुच्चेर त्यो बुच्चेको ठाउँमा चाहिँ हामीले अब ठेडी खाँद्नु कर लागिरहेको छ। आज लौरेलिङमा पानी पनि म्याक्सिमम आइरहेको छ। तपाईँ भोलि आएर सोध्नुहोस् यो पाइप कसले उठायो भन्दाखेरि आफै उठाएको भन्छ। त्यसमा कसैलाई दोष नदिँदा पनि हुन्छ। अन्त यति भन्दै अझै पनि होइन, तर टाढोको मान्छेलाई होइन, हाम्रो गाउँको मान्छेलाई थाहा हुनुपर्ने हो। अब भरत दाजु त बहुत टाढोको मान्छे हो, उहाँलाई कतिपय थाहा हुँदैन। दाजु तपाईँ तर त्यसरी विकास भएन के भएन बोल्नु चाहिँ अप्ठ्यारो। तपाईँलाई जहाँ खाल्टा छ त्यहाँ मात्रै लान्छ, जहाँ राम्रो सम्म छ त्यहाँ लाँदैन हो। यति भन्दै फेरि पनि आउनुहोस् भरत दाजु।